Welcome back to Makim Kanchhu vlog channel मार्फत। तपाईहरु के कस्तो हुनुहुन्छ? म सन्चै छु। आज तपाईहरु समक्ष चाहिँ म मेरो मुकबाङ भिडियो चाहिँ यो माछाको आइटम लिएर आएको छु। सबैले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ सम्पूर्ण भिडियो म तपाईहरुलाई आजको यो विशेष माछा कार्यक्रम तपाईहरुलाई देखाउन गएको छु। अबको भिडियो मेरो माछा कार्यक्रम। ल, आज अर्गानिक माछाको कार्यक्रम यस मेरो ब्लगबाट तपाईहरुलाई देखाइरहेको छु। वाह, ल, आजको माछामा लाग्ने सम्पूर्ण मरमसलाहरू तपाईहरुलाई देखाउन गइरहेको छु। ल, यी मरमसला लगाएर चाहिँ आजको माछा म पकाउन गइरहेको छु। ल, आजको भिडियो माछाका। तोरीको तेल, आज मैले पकाउन आँटेको यही माछा है। पारिवारिक फ्यामिली भोजको विशेष भिडियो लिएर आएको छु तपाईहरु समक्ष। माछा कुकमेन म है। ल, कुकमेन माछा ल यस्तो छ। ल, टमाटर, ल अब यसलाई भुट्ने हो। टमाटर है, यो पुरै लटपट्ट हुने गरी बनाउनु पर्छ यसलाई टक्कसँग। यो मसलाको धुलो है, मैले यो खोर्सानीको धुलो, यो बेसारलाई लटपट बनाउनु। यस्तो दामी भइसक्यो झोल। यसरी मेरो आइटमले यसरी बनाइरहेको छु। तपाईहरुको कस्तो हुन्छ तपाईहरुले पनि प्रतिक्रिया दिनु होला हेरेर। नुन त्यो छ है। ल, मैले पकाउने आइटम चाहिँ यसरी हो। तपाईहरुले कसरी पकाउनुहुन्छ। यो चाहिँ जिरा मसला, अदुवा, लसुन सबै मिक्स, यो अर्गानिक घरेलु मसला। कस्तो वा दामी देखिँदैछ हैन? यस्तो खाउ खाउ लाग्ने भयो। अब यो तपाईको यसमा हल्का यो चाहिँ अर्गानिक यो मसला एकदम मोर पारको टिमोर है यो। ल, दामी कस्तो मजाको बास्ना। माछाको यसरी सुप तयार भयो। अब यसमा चट्टसँग माछा हाल्ने हो अनि त्यसपछि बेसमारी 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 पकाउने हो। टक्कसँग बेसमारी बोइलिङ गर्ने हो के। यसै ग्रेभी है, ग्रेभी स्टाइलको यो तपाईको माछा पकाइयो। ल, यो अब उम्ल्यो। अब यसमा माछा यसरी हाल्ने है, तपाईको हालेर यो बेसमारी पकाउने हो। ल, अब यो माछा हाल्ने हो, यसमा हाल्ने, बोइलिङ गर्ने हो। ल, यस्तो छ यो माछा, माछाको अन्डा यस्तो फ्रेस छ, माछा फ्रेस छ। ल, यस्तो यस्तो छ है। ल, ए बोसो छ, माछाको बोसो। ल, जिन्दो राम्रो हुने रहेछ। ल, माछा नि ल हेर्नुहोस् है, यो माछा आज हप्तामा दुईपल्ट माछा खानुपर्छ अरे के, अरू मासुभन्दा अर्ग्यानिक अरे। ल स्वास्थ्यको लागि लाभदायक माछा, फ्रेस। यो कस्तो होला नि अहिले पकाएपछि टक्कसँग मिठो। ल अहिले हालिसकेँ है। यो अब बोइलिङ गर्नुपर्छ माछा, तपाईँको यस्तो गर्ने हो। ल यो अब जब बोइलिङ हुन थाल्छ, उम्लिन थाल्छ नि त्यसपछि छोप्ने हो। ल यो आजको यो हाम्रो माछा चाहिँ लगभग लगभग 8-9 जनाले खानुपर्ने है। तपाईँहरूले हेर्नुहोस् है, धेर छैनौँ, मात्र धेर छैनौँ, 8-9 जना। ल माछा अब उम्लिनु थाल्यो। अब यसलाई चाहिँ यस्तो गरेर तपाईँको बेसमारी बेसमारी यसलाई बोइलिङ गर्नुपर्छ। ल यसलाई बोइलिङ गरेर यसरी यो अब छोप्ने यसरी तपाईँको कम्तीमा पनि आधी घन्टा अब छोपेर मात्रै रेडी हुन्छ। ल ल यसरी आज यो सँगै यो चटनी हो, यो खै के भन्छ यो, यसलाई राई भाषामा त याक्ताङ भन्छ, यसलाई के भन्छ नेपाली भाषामा मलाई थाहा छैन। ल यो सँगको आजको ल मेरो सम्पूर्ण याक्ताङको मेरो भिडियो तपाईँहरू समक्ष ल मुकबाङ भिडियो लिएर आएको छु है। ल तपाईँहरूलाई आजको मेरो भिडियोमा माछा सँगसँगै यो खाने हो, टक्कसँग यो याक्ताङ के भन्छ यसलाई, कर्कलाको पात,
याकको पात।
पिरालो होइन, पिरालो भन्दैन यसलाई, अर्कै भन्छ, दुधे पिरालो हो।
यो त नेपालीमा त पिँडालु।
ल यो यस्तो चिज चाहिँ तपाईँले खानु भएको छ?
नखाइनु
म यो किन किनेको? कसरी किनेर टट्टो सबै।
खाएको छ छैन? सेतो छ।
ए फुर्ती थियो
ल यिनीहरू त फुर्ती खाने रहेछ।
तर मलाई खाँदिनँ नि कहिले, मेरो आमाले के दिँदिनँ नि त कहिले पनि, त्यही भएर खाँदिनँ पनि।
त्यही भएर तँलाई
पाहुना आएको बेला त
पहिले पाराको मक्कीले म चाहिँ खान्छ।
ल यसरी जार
खानुहोस् त चाहिँ
थेत, म केलाउँदिनँ, मलाई आएन।
खानु थाले है यिनीहरू। ल
भएको
हमको नहीं आता है।
चाङ हो।
जिरमा वाछन्।
पानी त मङमाइल्यो कति म खान्छु तर माने।
ल होइन यो त काले काले देखिने, काले काले देखिँदैछ त मेरो क्यामेरा त आज सेतो पो देखिने, यो त बत्तीले लेन्स लिएको त के हो?
कालो खालको मारेका सोचा ठाङ्की माइती हो चाम्यो चाम्यो जेसा पुगेर रहेछ अक्तै के।
ल आजको रेडी भइसक्यो है। ल माछा ग्रेभी माछा। ल अब यो हाम्रो धनियाँसँग चाहिँ टक्कसँग बनाइसकेँ म। ल हेर्नुहोस् है कस्तो छ त। ल मेरो पकाइ यस्तो छ। ल यो धनियाँ टक्कसँग यसलाई घोल्ने हो। अहिले त्यत्तिकै दिनु थाल्छ फेरि यो पुरा काँचो धनियाँ हालेर। आम्मै नि हो। ल आहा कस्तो छ यार, खान मन लाग्यो। माछा यहाँ नानीले खाना पस्काउँदैछ।
पो गर्नु चाहिँ
म छान खाकिने।
यस्तो छ है आजको हाम्रो खानपान कार्यक्रम। ल माछा कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु फेरि पनि।
लम्बा।
ल यसरी रेडी भयो ल आजको हाम्रो यो चाहिँ माछा हो। यता चाहिँ चुवाचेको सुँगुरको मासु, तपाईँको जाँड। आउनुहोस् है सोल्टिनीहरू जाँड खान गैरी गाउँमा साम्पिचा कोदोको वाछन।
अलिक त यता आइज, अलिक यता आइज न।
ल यस्तो छ। ल आजको हाम्रो पारिवारिक भोजनालय सुरु भइसक्यो।
यो
ल अब स्टार्ट हुँदैछ है। ल आज सम्पूर्ण मेरो भिडियोबाट चाहिँ तपाईँहरूलाई फेरि पनि इन्टरटेनमेन्ट गर्न गइरहेको छु।
मुरा चाहिँ
ल आजको मेरो सम्पूर्ण भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। ल पारिवारिक मेरो
ल सुरु गर्यो है।
ल आजको हाम्रो video चाहिँ माछा कार्यक्रम
उता राख त्यत्रो क्रिम आर्जुलाई they, आर्जुलाई they, आर्जुलाई
कस्तो छ, पकाएर पकाउनु त पकाए, अब भाइहरूले नानीले खान थाले।
ल
खाने?
ल
सुरु भयो ल।
आलु खाने?
अँ हो यता चाहिँ पर्छ।
खाने रे। नखाने अरे, नखाने अरे।
फेरि जान्छु नामेर छ या
बनाउँछ।
खा खाऊ।
अँ
जा बाच्यो अहिले।
नानी फेरि यहाँ म झन् झ्याउको छुइनँ भन्छ।
ल आजको मेरो मुकबाङ भिडियो चाहिँ तपाईँहरूलाई माछा कार्यक्रम अर्ग्यानिक माछा ल्याएर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। ल मेरो सम्पूर्ण परिवारले यहाँ खाइराख्नु भएको छ यसरी। कस्तो छ आर्जु? मिठो छ? अनि कस्तो छ? खै तिम्रो माछा छैन? के हो यो? आलु अलिक कडा बोल। के हो रे? आलु बजिरे हो?
हजुर देवा खै
पानी खाने?
ल भन्। या
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
तैँले पनि भन्।
हेलो गाइसहरू, मेरो काकाको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल यसरी हाम्रो खानपान भिडियो आजको तयार भइरहेको छ। र तपाईँहरूलाई मेरो च्यानललाई एकपल्ट तपाईँहरू जसरी पनि भिजिट गरेर वाच गरेर हेरिदिनु होला, किनकि हजुरहरूसँग म सानो रिक्वेस्ट गर्न चाहन्छु, किनकि मेरो च्यानल ग्रो गर्नु छ।
झोल मात्रै लिनु ल दिदी। भयो भयो भयो, झोल मात्रै।
मेरो च्यानल अगाडिको च्यानल चाहिँ मेरो फ्रिज भएर भायोलेसन आएर चाहिँ मेरो फ्रिज भएको कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि अर्को च्यानल मार्फत हरदम तपाईँहरूलाई भिडियो ल्याउने बाचा गर्दछु। त्यही कारणले तपाईँहरू समक्ष चाहिँ म फेरि पनि अनुरोध गर्दछु कि अर्को च्यानललाई जसरी तपाईँहरूले माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनु होला भन्ने आशाका साथ आजको यो मेरो सम्पूर्ण भिडियो तपाईँहरूलाई राखिरहेको छु। ल हेर्नुहोस् है, आजको सम्पूर्ण हाम्रो माछा कार्यक्रम भिडियो हेर्नुहोस् त, कस्तो दामी छ। ल आहा, ल त्यसरी छ हाम्रो पारिवारिक भोजनलाई, पारिवारिकको भोज। ल तपाईँहरूलाई सम्पूर्णलाई म देखाइरहेको छु कस्तो दामी छ, हेर्नुहोस् त। आहा, ल क्या दामी छ। ल
मलाई यो होइन हुन्छ क्या, के हुन्छ त भयो।
आजको सम्पूर्ण मेरो भिडियोबाट तपाईँहरूलाई सँग चाहिँ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, see you next video, tata, bye bye.
लिम्बू यहाँ।
यो माछा चाहिँ।